मिलाए मिल्छ नि त।
Mummy, happy Mother's Day mummy.
हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अब मरेको दिन चाहिँ दाह संस्कारमा उता गइयो।
म पनि अलिक झुटो परेछु, मलाई पनि अलिक चोकाउनु पर्यो। त्यो लाफिङ भुट्टो पोजिसन।
नमस्ते, welcome back to my new video. तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको भ्लग चाहिँ एकदमै स्पेसल प्लस डिफ्रेन्ट छ, बट स्याड पनि छ, किनभने हाम्रो एकजना आफन्त बित्नु भएको थियो हैन। अनि उहाँहरूलाई चाहिँ दुःख फाल्नलाई चाहिँ हामीले हाम्रो घरमा बोलाएको छौँ। अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि एकदमै कतिजना आउनुहुन्छ थाहा छैन, बट उहाँहरूलाई welcome गर्नुपर्ने हुन्छ, यहाँनिर खानाहरू बनाएर खुवाउनु पर्ने हुन्छ हैन। अनि प्लस हामीले चाहिँ एउटा राँगो पनि लिएको छ उहाँहरूको लागि, उहाँहरूलाई स्वागतको लागि हैन। प्लस अब खानाहरू पनि रेडी बनाउनु पर्ने छ। अनि अहिले चाहिँ भर्खरै बिहानको 6 बज्दैछ। अनि म चाहिँ भर्खरै उठेँ। अनि यो भिडियो हेर्नुभन्दा अगाडि एकजना सिस्टरलाई चाहिँ एकदमै ब्रेस्टमा क्यान्सर भएर उपचार गर्दै हुनुहुँदो रहेछ। अनि तपाईँहरूलाई एउटा हुन्छ नि सानो हेल्प माग्न पनि चाहन्छु। उहाँ चाहिँ अहिले किमो चढाएर बस्नु भएको रहेछ। प्लस उहाँको डिटेल्सहरू पनि म राखिदिनेछु यहाँनिर। अनि अपरेसन गर्नलाई चाहिँ 2 हप्ता मात्रै टाइम दिएको रहेछ। अनि उहाँको फाइनेन्सियली एकदमै कमजोर भएको कारणले उहाँले चाहिँ ट्रिटमेन्ट गर्न सक्नु हुँदैन जस्तो छ। त्यही भएर हामीले चाहिँ हाम्रो सानो सानो सहयोगले गर्दाखेरि उहाँको ट्रिटमेन्ट हुन्छ भने why not होइन, we will help her. तपाईँहरूले जति हुन्छ नि तपाईँहरूको मनदेखि होइन इच्छा लागेको रकम 100 रुपियाँ, 200 रुपियाँ, 50 रुपियाँ होइन, तपाईँहरूलाई जति तपाईँहरू जति सक्नुहुन्छ नि, सानो भए पनि सहयोग हो, ठुलो भए पनि सहयोगै हो होइन, जे भए पनि सहयोगै हो। त्यही भएर सानो सानो हेल्प गरिदिनु होला सबैजनाले मिलेर। मैले पनि गरेँ होइन, हाम्रो जिएसटी फ्यामिलीले पनि गरिरहनु भएको छ। सो सबैजना मिलेर गर्नुपर्छ। र होप तपाईँहरूले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। सबैजनामा एउटा काइन्डनेस पनि लुकेको छ, त्यही भएर उहाँ सिस्टरको लागि सबैजनाले हेल्प गरिदिनु होला। र आजको भिडियो एकदमै स्पेसल त नहोला, बट हेरेर इन्जोय गरिदिनु होला सबैजना। अब मान्छे जन्मिसकेपछि एक न एकचोटि अब बित्नै पर्ने, एउटा टर्न बाई टर्न एउटा रोटेसनमा चल्छ क्या हाम्रो लाइफ होइन। आज दुईजना जन्मिन्छ त एकजना बितिरहेको हुन्छ, त्यो एउटा हाम्रो पहिलेदेखि चलिआएको। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिन नबिर्सिनु होला। र आजको भ्लगतर्फ जाऊँ। Let's go. भर्खर उठिरहेछ।
This is my bed. View. यहाँ बहिनीले पठाएको होला यो सामान।
पुरै निकाल्छु।
Happy Mother's Day. मान्छेहरू छ कि त्यही भएर।
अर्को
Happy Mother's Day mummy.
Thank you सबै छोरीहरूलाई।
घुमाउनु न घुमाउनु चट्ट लाएर भयो। दिनु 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 गिफ्ट।
कसले पठाइदियो अरे यसले?
कति राम्रो राम्रो गिफ्ट पठाएको छ बहिनीले।
ल जापानिज लाउरेनीलाई धेरै धेरै धन्यवाद छ मेरो छोरीलाई। सधैँ राम्रो होस्, सधैँ खुसी रहोस्।
बहिनीले पठाएको कि लाउनु। यो काट्नु, यो काट्नु।
बहिनीले पठाए पनि त्यही हो, दिदीले पठाए पनि त्यही हो। एउटै उसको पुनमको साथीहरूलाई दिउँ पहिला। सानो काटौँ है।
पुनमको साथीहरूले फेरि केही ल्याएको छैन।
होइन पर्दैन के, तिमी त यही लिएर आयो त हो।
के हुनु के हुनु पर्दैन, बिचार दुःख पायो।
दुःख त के दुःख,
म कसरी दिने, कसरी बनाउने त हौ? यो त डाइरेक्टै रहेछ त गाँठे।
अन्त हो तपाईँ केक लभर होइन, मस्तोसँग हान्नु, खाइहाल्नु।
केकको लभर पहिला नानीहरूलाई खुवाउँछु के।
पहिला तपाईँ खानु।
तपाईँ खानु के मदर्स डेमा त आफू खान्छ, आफू खान्छन् के पहिला।
ल म यो खान्छु।
आज चाहिँ तपाईहरुलाई म हाम्रोतिरको कल्चर देखाउने छु। यहाँ पकाउने मामा जानु। ठिक छ। यता नि फुपू। खै त रीतिरिवाज
के बुझे
मान्दैन त यसले त, किन नमानेको?
राति स्कुलको नजिकै
के हो मम्मा जानु सन्तोषको
हो त्यो भइको घरमा।
खानकोटको जाम भनेको यस्तै हो।
के गर्ने त अब, यसो खर्च गर्ने माउलोहरूलाई पनि खर्च, माइतीहरूलाई पनि खर्च।
यस्तो घुम्ती घुम्तीमा गाडी अड्दै आउँछन्।
अब यो चाहिँ यत्रो यत्रो खर्च, ओहो यो कम्ती खर्च भयो।
मलाई खुर्सानी चाहिँ कटाइ पनि कस्तो मरौट छ मेरो। तलै छ, तलै छ, तर त्यो मोटर लाउनु पर्छ होला अहिले एकछिन ल। खुर्सानी मासु काट्दै हुनुहुन्छ यहाँ सबैजना। हेर्दै हुनुहुन्छ तपाईँहरू। यहाँ मेरो आफ्नै मित्र हुनुहुन्छ। आज मेरो लभ पर्नेवाला छ यहाँ। मेरो लागि भनेर हात काटिसक्नु भयो। म पनि सिङ्गलै थिएँ र त मिल्दैन होला।
यो जुङ्गालाई कालो बनाइदिनुहोस् एकचोटि मन्त्र गरेर।
होइन, त्यो जुङ्गाले छेक्दैन, केही हुन्न, केही हुन्न नि भयो।
त्यो जुङ्गाले त्यो गर्ने होइन के अरे?
त्यो गर्ने होइन क्यारे, झन् मजाक आउँछ। मेरो जोडी यतातिर मिल्छ।
मिलाए मिल्छ नि त।
लाउरे हेरेको हेरे है, हेरेको हेरे लाउरे।
म चाहिँ यतै मिलाउन खोजेछु।
के हो तपाईँको पारा यार, के हो?
मेला लागे जस्तो भइरहेछ। तैँले अलिक ठुलो घर बनाउनु पर्यो नि कमाएर, होइन?
अब के गर्नु,
हाम्रो घर सानो छ, जे भए पनि हाम्रो घर सानो, कमाउने उमेर भएको छैन रे।
उमेरै भएन कमाउने,
मेरो सानो भाइ चाहिँ यही हो, तर यसले अनुहार देखाउँदैन, त्यही भएर मैले कहिल्यै क्यामेरामा लिँदिनँ क्या। जस्तो रूपमा अहिले समाचार हेर्दै हुनुहुन्छ तपाईँहरू। यो भात, यो चाहिँ मासु, अब मासु पक्ने क्रम हुन्छ, कार्यक्रम गायक ऐरन चल्दैछ, तपाईँहरू हेर्दै हुनुहुन्छ छट्ट लगाएर मेरो च्यानलमा। के भएको यो?
के गर्नु अब, बिजी पर्सन परियो, गर्लफ्रेन्डहरूको मेसेज आउँछ।
जाँदा छोरो केक ल्याइदिएर, केक ल्याइ, केक खाने, खानेकुरा दिन्छु ल, खानेकुरा दिन्छु। मलाई नमस्ते गर्नु, नमस्ते गर्नु, मलाई नमस्ते, नमस्ते गर्नु पहिला। आमा ए ए
आजी।
आफ्नो बच्चा पछि खेल्ने त त्यस्तै हो, अर्काको बच्चा पछि खेल्न परेको छ यहाँ। मेरो पछि आउँदैछ। आयो आयो आयो, माथि निस्किँदैछ, माथि निस्किँदैछ। पत्ता चाहिँ ङालाई दोहोरी लड्छ, घारलाङ गुर्लुङ दाँत झार्छ अनि थाहा हुन्छ। उयोहरू कसरी आउँदैछ बिचरा, हेर्नु नि हेर्नु, फर्क्यो बिचरा। हजुर ल म गर्दैछु। छैन तिम्रो चाहिँ क्यामेरा थडाउने मात्र नभन्नु कि, मेरो पनि काम छ, यही हो मेरो काम। दर्शकबिनलाई देखाउने काम मेरो भयो, को कोले के के गर्छ भनेर देखाउने काम चाहिँ मेरो भयो।
हेर्दै चित्त बुझाउनु होला।
भाँडा माझ्यो होइन, होस् खुर्सानी नलाइदिनु मम्मी। तल एकदम रमाइलो भइरहेछ यहाँ।
खै स्टार कहाँदेखि हुन्छ यो?
हो त्यतिको बस्न। ओ ल
ल धन्यवाद छ। बहिनीको के नाम हो?
टोटल बुढा मगर मलाई भन्नु पर्दैन, ए बोल्नु न, यो रीति भनिदिनु न, यो रीतिको बारेमा।
ओके, यस्तो छ आजको चाहिँ नि हामी यो हाम्रो मगर समाजको रीति कस्तो हुन्छ भन्नुहुन्छ भने बितिसके पछाडि माउलो लिने चलन हुन्छ हाम्रो। यो माउलो लिने चलनमा यहाँ सत्कार सम्मान होइन, सबैलाई चाहिँ तलदेखि माथि सबैलाई चाहिँ तपाईँहरूले मान गरेर ल्याउनु भएको छ। त्यसको अलावामा मैले के भन्न चाहन्छु भने म पनि एउटा चाहिँ थरपट्टिको मान्छे हो होइन, थरपट्टिको हो म। मेरो चाहिँ माइती बगालहरू यहीँ हुनुहुन्छ, मेरो इष्टमित्र सबै यहीँ हुनुहुन्छ। मैले के भन्न चाहन्छु भने यो एउटा स्वागत छ नि, यो एउटा नेपालको चाहिँ नमुना हो भन्ने मलाई लाग्छ। यो नमुना कस्तो खालको हो भन्नुहुन्छ भने पार पाउनलाई कसरी सम्मान गर्ने त भन्ने विषयमा तपाईँहरूले आज गरेको यो सम्मान छ, त्यसको लागि धेरै धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अझै पनि आउँदा दिनहरूमा हाम्रो सम्बन्ध कायमै होस् र यो सम्बन्धलाई चिरञ्जीवी बनाएर हामीले अथक धेरै समयको लङ समयपछि जान चाहन्छु। यहाँ चाहिँ हामीलाई सम्मान गर्ने नरेश बुढा मगर हाम्रो मामा, मनप्रसाद बुढा हाम्रो मामाहरू, बुढा, हाम्रो सबै इष्टमित्रहरू, हाम्रो वीरबहादुर रोका मगरजी पनि हुनुहुन्छ, हाम्रो पण्डित हुनुहुन्छ। उहाँ चाहिँ अहिलेसम्म उतादेखि लिएर अहिलेसम्म आउँदाखेरि उहाँले गरिराख्नु भएको छ। उहाँलाई चाहिँ मैले विनम्र साथ अत्यन्तै हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्य तपाईँहरूले नबिर्सिनु होला भन्दै म एउटा सानो मेरो भनाइ यही राख्न चाहन्छु। हस् त, धन्यवाद। जेडौ झोरले नमस्कार।
हाम्रो मगरको संस्कृति संस्कार हो। मान्छे मरिसकेपछि एउटा माउलो जाने भन्ने चलन हुन्छ। दाह संस्कार गरेर 3 दिन 5 दिनमा माउलो आने, अनि माउलीहरूले चाहिँ त्यही छोरी भान्जा जति हुन्छ तिनीहरूले उ गर्नेको लागि मात्रै त्यही कार्यक्रम भएको भन्नु पर्यो। अनि के गर्ने अब मरेको दिन चाहिँ दाह संस्कारमा उता गइयो। अनि आज चाहिँ 5 दिनमा चाहिँ 13 दिन भन्ने हाम्रो मगरमा चाहिँ त्यस्तो हुँदैन है। हाम्रो चाहिँ 3 दिन 5 दिनमा गर्छौँ। त्यो गरिसकेपछि फेरि माउलोमा चाहिँ आउनै पर्ने भएको कारणले हाम्रो यहाँ आएको। अब चाहिँ अब बिदाइबारी कार्यक्रम छ, त्यो सक्यो।
धन्यवाद। दुई शब्द जाओस्, दुई शब्द जाओस्।
होइन, म चाहिँ के छ भनेपछि यो
अलि जोरले बोल्नु न।
मताल समाजले चाहिँ मलाई चाहिँ पण्डितको रूपमा चाहिँ मान्नुभयो है। मैले चाहिँ अब यहाँलाई चाहिँ झुठो पर्दाखेरि चोखाउनेमा म चाहिँ उहाँहरूको भान्जा परेँ।
म पनि अलिक झुटो परेछु, मलाई पनि अलिक चोखाउनु पर्यो पण्डितजी।
होइन, अनि तिमीले कसरी चोखाउनु त? तिमीले चोखाउनु त अब तिमीले चाहिँ व्यक्ति चोखाउनु पर्छ। म चाहिँ
हामी उहाँ घर किर्ने यताउता सबै चाहिँ सुदूर यता के अब त्यो सबै चाहिँ अब प्रक्रिया त पुरा गर्यो। त्यसपछि हामी यहाँ माउलोमा आउनुपर्ने एउटा चाहिँ नि कारण थियो। हामी माउलोमा गएर हामीले सिङ भाँच्ने एउटा हाम्रो प्रकृति र चलन, हाम्रो चाहिँ रीतिरिवाज संस्कार भएकोले हामी माउलीका आयौँ र चाहिँ माउलीको रीतिरिवाज अनुसार चाहिँ उहाँले चाहिँ सबै प्रक्रिया पुरा गरेर आजदेखि चाहिँ फुकुवा भयो। त्यो कुनै चाहिँ जुत्तो काठो यताउता चाहिँ सबै फुकु अब दुःख हट्यो। अबदेखि उहाँहरू चाहिँ अरू अरूको घरमा पनि जान मिल्छ, यताउता घुम्न मिल्छ। यो चाहिँ फुकुवा भयो।
यो नगर्दासम्म चाहिँ हामीले यो नगर्दासम्म चाहिँ अरूको घरमा जान मिल्दैन है।
मिल्दैन, मिल्दैन, किनभने हामी जुतोमा छौँ। त्यो जुतो भएपछि त्यस्तो चाहिँ उमा दुःखमा भएको मान्छे अरूको घरमा चाहिँ मिल्दैन। यो एउटा हामी चाहिँ माउलीबाट चाहिँ सबै चाहिँ प्रक्रिया चाहिँ यो माउलीबाट चाहिँ सिङ भाँच्यो भने मात्रै हामी फुकुवा भयौँ, जहाँ पनि जान हामी खुल्ला भयो।
आफन्त मान्छेकै घरैमा
तर यति फेरि 1 वर्ष 6 महिना हामी पूजापाठ यावा गर्न चाहिँ मिल्दैन फेरि है। त्यस्तो हुन्छ आफ्नो चाहिँ त्यो चाहिँ अब हामीले ऊ भयो। तर यहाँदेखि अब चाहिँ अरू अरूको इष्टमित्रको घरमा यताउता जान चाहिँ मिल्छ। अब फुकुवा भयो, खान मिल्यो, चोख्यो।
अब चोख्यो, आजबाट चोख्यो, क्लियर।
अब आजदेखि क्लियर ऊ राखे।
धन्यवाद, यति बुझाइदिनु भयो मेरो हेर्ने अडियन्सलाई, दर्शकबिनहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
हजुर।
देखियो, म देखियो यसरी
ए मजा। त्यहाँ त झुमो पल्टा लास नि त्यो विचार गरेस्।
मासु चलाउनु सिक्नु पऱ्यो क्या। अड्डाउनु है, अड्डाउने मान्छेले राम्रोसँग अड्डाउनु, नत्र म त ढङ्ग त एउटा छैन, तर अलिक
फौजी भए मान्छेको ढङ्ग मन नगरे झन् पाएको।
अलिक काम गर्ने रहेछ भन्नु कि भिडियो हेर्ने मान्छेले नि, भिडियो हेर्ने मान्छेले नि।
आफ्नो जाति आफ्नो संस्कार सबै कुरा जेठ्याउ
भिडियो गर्ने भएर मात्र गरेको भन्नुहुन्छ यहाँ बोजूले। त्यो लाफिङ भुट्टो पोजिसन,
गर्मीले
लाफिङ भुट्टो पोजिसन।
हेन पाखुले आइपुग्छ।
यो कोसेली लिएको हो।
सुके साथी चाले जुन माइसिन देखि दुङ हाम्रो घाँस
ओबे।
परकासी अडा जुजा।
हो चाउ ताइ हो बाँची बुद्धिजा
नो मैं गना तुमको लाने
बुद्धिया गेनाति गिर्समे ओजा आबे आऊ।
ये समय
ओ नो आऊ बुद्धिजी कता आऊ कान्छी शङ्खरे कान्छी आऊ ओ ओजा आऊ गे बुद्धि जी ओजा ओल त विदेश मारे ताइबे।
नि एउटा नि ना सर्भिस हे तपाईँ हात मारिस हात टोपी त
ओ नहा मारे। ओ तो बोजली जे।
टोपी त भाले कदम जानेहरू एउटा आँखा क्या आँखा एउटा छोरा क्या छोरा
ओ बे
एउटा आँखा के आँखा नि, एउटा छोरा के छोरा,
कोही
तिन बुनी बाजे।
के दुई बहिनी, दुई बहिनी।
टोको कान्छा तिन
ए
हुन्छ। नाक रुगा लागेछ बजु, रुगा लागेको छ के यो?
ओ बे रुगा दैन बा सोली जिबे
अनि सो सो गर्दै गर्दै हुनुहुन्छ। वास छि भनेर हो मानि पिनास्ता फेरि पिनास्ता फेरि बिनास्ता नेज चम्ता फेरि यहाँबाट काट्ने होला औषधि लाउनु, यहाँबाट
थि भन्दा नि होतान जा। ओबे ओबे बिनानी
बाहिरको नाक सबै जाला। सेवाङको अनि अर्को हेर्नु भएन गाउँको यहाँ बोकिरहनु भएको छ। पर्सनल मात्रै हो। ल
मामा
ताना तान, ताना तान हुँदैछ।
त्यो मेरो साली हो कि?
साली हो? ए सालीलाई तान्ने होइन त?
अब उल्टाने छ, अब तान्नु भएन होइन र सालीहरूले।
बाइक कता पनि छ नि।
चट्ट लाएर
के भन्छ
Bye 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 bye.
मर्मेको देखेँ कि।
ए।